प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 27 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, हर हर महादेव, जय श्री नारायण, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल जेठ 27 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुन 9 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसलाथ्वः तिथिमा तृतीया आज बेलुकाको 4:36 सम्म, त्यस पछाडि चतुर्थी। नक्षत्रमा पुनर्वसु रात्रिको 9:40 सम्म, त्यस पछाडि तिष्य। योगमा वृद्धि रातको 7:03 सम्म, त्यस पछाडि ध्रुव। करणमा गरकरण बेलुकाको 4:36 सम्म, त्यस पछाडि बणिजा। चन्द्रमा मिथुन राशिमा अपराह्नको 3:25 सम्म, त्यस पछाडि कर्कट राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वासुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज अपराह्नको 3:25 सम्म जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09 सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। कौशिकी उत्पत्ति, महाराज छत्र साल जन्म जयन्ती, कृष्ण प्रणामीको भद्रा भोलि बिहानको 4:48 पछाडि। बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 5:15 देखि बेलुकाको 6:59 सम्म काल उत्तर दिशामा रहने यमघण्टा मध्याह्नको 12:04 देखि अपराह्नको 1:48 सम्म उद्वेग बेला बिहानको 5:10 देखि बिहानको 6:53 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाब अमृत बेला बिहानको 6:53 देखि मध्याह्नको 12:04 सम्म शुभ बेला दिउँसोको 1:48 देखि दिउँसोको 3:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु, चन्द्रमादेखि 11औं भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि 12औं भावमा वृष राशिमा बृहस्पति, सूर्य, शुक्र, बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:25 सम्म तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज दिनको सुरुवाती चरणमा हजुरहरूमा प्रसिद्धि बढ्ने समय हो। धार्मिक क्षेत्रमा मन आकर्षित हुन सक्नेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। दिनको सुरुवातमा तपाईहरूले आम्दानीमा वृद्धि होस् भन्नका लागि आफू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ, आफू खट्नुपर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आफूले गर्नै पर्ने काममा विशेष खट्न सक्नुहुन्छ भन्ने खालको समय हो। झै झगडा र वाद विवाद आदिबाट अलि टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। बोली वचनमा केही कडापन देखा पर्छ कि बोली वचनमा कडापन त्यागेको हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले भाइ बहिनी आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। भोज भतेर खानपिन जस्ता सामाजिक कार्यहरूमा हजुरहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले सानातिना कुनै पनि कुरामा भुलिरहनु राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। बन्धु बान्धव र साथीभाइ आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ, हजुरहरूले खट्नुपर्छ अनि राम्रो हुनेछ। तपाईहरूले अरूबाट धेरै ठुलो आशा गर्न सक्ने खालको समय चाहिँ हो, तर आफूले आफ्नै तरिकाले पनि अघि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले क्षेत्रगत हिसाबमा अगाडि बढ्दा जस्तै बन्द व्यापार आदिमा सक्रिय रहनुहुन्छ भने दिनको सुरुवातमा दिनभरि जसो आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। तर बेलुकातिर भने हजुरहरूमा केही अप्ठ्यारा स्थितिहरू आउन सक्छ, केही चुनौतीहरू आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यमा तपाईहरू रहन सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आजको समय ठिकठिकैको हो। तपाईहरूले आफू प्रयासरत रहनुहोला, लाभ लिन सक्नुहुनेछ। कृषि, पशुपालन आदिको क्षेत्रमा तपाईहरूको सक्रियता बढ्नेछ र विशेष लाभ लिन सक्नुहुन्छ कि घर घरेली जग्गा जमिन माटोसँग सम्बन्धित कुनै पनि काममा तपाईहरूको सक्रियता बढ्छ कि भन्ने खालको संकेत रहेको हो। हजुरहरूले खेल क्षेत्रमा रुचि राख्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले वैदेशिक प्रभाव बढेको महसुस गर्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत रहेको हो। अथवा प्रवास क्षेत्रमै बसेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आज गृहिणी वर्गका लागि लाभयुक्त समय दिनको सुरुवातमा देखिन्छ, तर बेलुकाको समयमा भने रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि आजको समय राम्रो हो। आफूले गर्ने मेहनत गर्नुहोला। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। घिउ कलरको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। घिउ कलरको प्रयोग गर्दै आफ्ना चाहिँ पठन पाठनमा तपाईहरू सक्रिय रहनुहुन्छ अथवा कुनै पनि काममा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि राम्रो हुन सक्नेछ। आज अरूले तपाईहरूलाई पूर्ण शङ्काको दृष्टिमा बेलुकातिर चाहिँ हेर्छन् कि भन्ने खालको सङ्केत देखिन्छ। त्यसैले प्रेमी प्रेमिकाले अलि आफू धैर्यवान रहनुपर्छ बेलुकाको समयमा चाहिँ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव मङ्गल देवता। कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा द्वितीय भावमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। हजुरहरूले आफूले दाजुभाइ छर छिमेकी आदिबाट दिन ढल्किँदै जाँदा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। दिनको सुरुवातमा पनि हजुरहरूको बोली बिक्न सक्ने संकेत देखिन्छ। वित्तीय पक्ष राम्रो रहनेछ। सहयोगीहरू पनि नजिकिन सक्ने खालको समय तपाईहरूका लागि हो। मेहनतबाट सोचे जस्तो लाभ मिल्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरूमा केही दिगदारीपना बढिरहेको थियो, तनाव थियो भने यसमा केही न्यूनीकरण हुन सक्ने संकेत देखिन्छ। मेहनतबाट हजुरहरूले लाभ लिन सक्ने खालको समय हो। तपाईहरूलाई केही खराब लागिरहेको थियो, दिक्क लागिरहेको थियो भनेदेखि राम्रो हुन सक्ने खालको समय भएका कारणले गर्दा छुटपुट कुनै पनि काममा सक्रिय रहनु नै राम्रो हुनेछ। कार्य सम्पादनमा हजुरहरूले अलि बढी ज्यादा जोड दिनुपर्नेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा जुट्नुपर्ने हुन्छ। हुन त आफूले गरेका बन्द व्यापार उद्योग धन्दा आदिमा केही न केही न्यूनीकरणको संकेत तपाईहरूमा देखा चाहिँ पर्नेछ, तर पनि आफूले खटिरहनु राम्रो हुनेछ। तपाईहरूले नियमित खानपानमा समय फेरबदल भएको महसुस गर्न सक्नुहुनेछ अथवा कतै फेरबदल पनि हुन सक्छ कि उन्नति प्रगतिका लागि तपाईहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले आर्थिक लगानी गर्ने सोच विचारमा अघि बढ्न सक्नुहुन्छ। कुनै पनि बाध्यात्मक स्थितिमा तपाईहरू चाहिँ परिराख्नु भएको थियो भने पनि त्यसमा केही सुधारको संकेत तपाईहरूमा रहनेछ। बोलीमा केही अंकुश आफूले लगाएर चाहिँदो कुरा मात्रै आफूले बोलेर अघि बढ्नु राम्रो हुनेछ। चेलीबेटी अथवा कुटुम्ब पक्ष हजुरहरूबाट नजिकिन सक्ने खालको सम्भावना रहेको हो। सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भनेदेखि पनि खासै आत्तिनुपर्ने अवस्था तपाईहरूका लागि होइन। आफूले चालेका कदममा हजुरहरू पनि सफल बन्न सक्नुहुनेछ। पूर्ण आफू आलोचक बनिरहनु पर्ने अवस्था तपाईहरूका लागि होइन। हजुरहरूले आजको दिनमा सकारात्मक सोच पनि राख्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। भौतिक सम्पत्ति जोड्ने विचार तपाईहरूमा आउन सक्दछ र मन पनि हर्षित हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिन्छ। दाजुभाइ र छरछिमेकी आदिबाट हजुरहरूलाई केही न केही उत्साहपूर्ण वचन आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। भनेदेखि मनपर्ने साथीका साथमा छोटो मिठो रमाइलो यात्रा गर्ने सोच तपाईहरूमा आउन सक्नेछ। न्यायिक निर्णयहरू हजुरहरूको पक्षमा आउन सक्ने खालको समय हो। तपाईहरूका शत्रुहरू पनि परास्त हुँदै जान सक्छन्। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा हजुरहरूले समय दिनुपर्छ र खोज क्षेत्रमा दिएको समय तपाईहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, हजुरहरूका लागि लाभयुक्त समय भनेर भन्न मिल्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। हलुका रातो रङको प्रयोग गर्नुहोला। हजुरहरूले अध्ययनबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा गृहिणी वर्गले घरायसी काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 27 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसो अपराह्नको 3:25 सम्म आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहने दिन हो। आजको दिनमा मौकामा तपाईहरूले काममा अगाडि बढिहाल्नु राम्रो हुन्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले निर्माण कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु भएको छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। स्वादिष्ट भोजन आदिको आनन्द समेत हजुरहरूले प्राप्त गर्न सक्ने संकेत चाहिँ देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय भइरहँदा लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले फुर्सद मिलाएर कुनै पनि महत्त्वपूर्ण काममा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। हजुरहरूले व्यावहारिक बन्न सक्नुहुनेछ, मन प्रसन्न बनाउन सक्नुहुनेछ। हजुरहरूले अरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। मन त्यसै त्यसै फुरुङ्ग बन्नेछ। हजुरहरूमा जोस र जागरमा पनि वृद्धि हुन सक्ने संकेत देखिन्छ। दैनिकीमा केही परिवर्तन आउन सक्नेछ। तपाईहरूले आफ्ना कामकाज आदिमा विशेष सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। आफन्त र मित्रहरूसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुनेछ, राम रमाइलो गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। घर परिवार आफन्त इष्ट मित्र आदिसँग तपाईहरूले अलि घुलमिल हुने प्रयास गर्नुपर्नेछ। प्रतिष्ठित काम गरेर आफू अलिकति उचाइमा पुग्न सक्ने खालको सङ्केत पनि हो। आफ्नो क्षमता अनुसार पनि तपाईहरूलाई फल मिल्ने हुन्छ। तपाईहरूमा आत्मविश्वासमा वृद्धि हुन सक्ने खालको सङ्केत रहेको छ। जस्तो सुकै समस्यालाई पनि म हल गर्छु भन्ने यो भाव हजुरहरूमा आउन सक्छ। कुनै पनि वस्त्र अलङ्कार आदि प्राप्तिका लागि तपाईहरू अघि बढ्न सक्नुहुन्छ अथवा कुनै पनि चिजवस्तुहरू किन्नका लागि भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले आज कतै बोलीको भरमा पनि काम बनाउन सक्नुहुन्छ कि बोलेर पनि तपाईहरूले चाहिँ अरूलाई आफूतिर केन्द्रित गर्न सक्ने भएका कारणले गर्दा तपाईहरू कुनै पनि उचित स्थानमा हुनुहुन्छ भने लाभ लिन सम्भव छ। विशेष रूपमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरूले चालेको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। तपाईहरू जति पनि बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले लाभयुक्त कुनै पनि काममा पनि व्यापारी वर्गहरू अगाडि बढ्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्या बुद्धिको उपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत रहेको हो। हजुरहरूले आज घरायसी कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्ने खालको सङ्केत पनि देखिएको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ। तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। दक्षिण दिशातिरबाट तपाईहरूले चाहिँ कुनै पनि काम कार्यमा आज पनि अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरू जति पनि अलि प्रेमी प्रेमिकाका बीचमा खटपटहरू भइरहेको व्यक्ति हुनुहुन्छ भनेदेखि त्यसमा सुधारको सङ्केत देखिन्छ। हजुरहरूले आफूले पनि अलि आफू सक्रिय रहने प्रयासमा लाग्नुहोला। राजनैतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यमा भइरहेका केही गडबडीमा सुधार आउन सक्दछ भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज अपराह्नको 3:25 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरु अलि धैर्यवान बन्नुपर्छ। आइतबार पनि हो। दिनको सुरुवातमा चाहिँ तपाईहरुमा केही चिडचिडेपनामा वृद्धि हुन सक्ने संकेत रहन्छ। आफूले गर्नै पर्ने काममा अगाडि बढ्दाखेरि पनि बीचबीचमा केही बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा आइदिन्छ कि भन्ने संकेत देखिन्छ। कुनै पनि दीर्घकालीन योजना कार्यान्वयन गर्नु छ भने आफूले अलि बेलैमा योजना चाहिँ बनाउनु पर्दछ। तर योजनाहरू लागू गर्नका लागि दिनको अन्त्यतिर चाहिँ तपाईहरुका लागि राम्रो हुन सक्नेछ। तपाईहरुले धेरै ठुलो सहजको वातावरण प्राप्त गर्न अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत देखिन्छ। अब चाहिँ तपाईहरुलाई जस्तै बेलुकातिरबाट चाहिँ केही राम्रो हुँदै जान सक्ने भएका कारणले गर्दा कुनै पनि ऋण सापटी लिन दिनका लागि पनि बेलुकाको समय तपाईहरुले रोज्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरुमा केही आर्थिक सङ्कट, केही समस्याहरू उत्पन्न दिनको सुरुवातमा हुन सक्नेछ। तपाईहरुमा जोस, जाँगर र उमङ्गमा पनि केही कमी दिनको सुरुवातमा रहन सक्छ भन्ने खालको समय पनि रहनेछ। आफूले कारोबार गर्दा अलि सतर्क रहनुपर्छ। दिनको सुरुवातमा तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ र कतै उधारो दिँदै हुनुहुन्छ भने अलि अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ कि भन्ने खालको संकेत पनि तपाईहरुका लागि रहेको छ। अनावश्यक खर्चको मात्रामा मात्र वृद्धि हुन सक्ने संकेत तपाईहरुका लागि रहन्छ। नचाहेको क्षेत्रमा धन खर्च हुन सक्ने संकेत तपाईहरुका लागि रहनेछ। जुवा, तास, सट्टेबाजी आदिबाट तपाईहरुले जोगिनु राम्रो हुनेछ। बिक्रीबट्टा र बन्द व्यापारमा धेरै ठुलो फाइदा लिन अलि सकिन्न कि भन्ने खालको यस्तो प्रकारको समय तपाईहरुका लागि दिनको सुरुवातमा हो। तर दिनको अन्त्यमा भने फेरि तपाईहरुले राम्रो लाभ पनि लिन सक्नुहुनेछ। त्यसै क्षेत्रबाट पारिवारिक सदस्यको अस्वस्थताका कारणले गर्दा आफूमा केही चिन्ता बन्न सक्छ। घर परिवारका सदस्यहरूमा केही अस्वस्थता रहन सक्छ कि भन्ने खालको संकेत पनि रहेको हो। रमाइलोपन र विलासितातर्फ हजुरहरूको ध्यान मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आज अरूभन्दा आफू अगाडि बढ्ने प्रयासमा लाग्नु पर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूमा कुनै पनि योजनाहरू बनेका छन् भने ती योजनाहरूले तपाईहरूलाई अगाडि बढाउन सक्ने खालको संकेत पनि हो। हुन त विलासी वस्तुहरूको प्रयोगमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आजको दिनमा दिनको सुरुवातमा चाहिँ आफूले हरेक कुरा हिँड्दा खाँदा बस्दा पनि होस पुर्याउनु पर्छ। कसैले आफूलाई फ्याट्ट केही कुरा भनिदिन सक्छन् कि भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू अगाडि बढिरहँदा ईर्ष्यालु मन भएका व्यक्तिहरूले सताउन सक्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ अथवा विद्या क्षेत्रमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले दिन ढल्किँदै जाँदा लाभ लिन सक्नुहुन्छ। दिनको सुरुवातमा चाहिँ अलि सामान्य डर र त्रास चाहिँ रहन्छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले सार्वजनिक काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ, जसले गर्दा नाम दाम दुवै तपाईहरूले कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरूले चाहिँ घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने दिनको सुरुवातमा अलि होस पुर्याउनुपर्छ, कतै उहाँहरूको स्वास्थ्यमा केही गडबड आउन सक्छ कि भन्ने खालको यस्तो प्रकारको समय पनि रहेको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। कृषि, पशुपालन आदिको क्षेत्रमा तपाईहरूका लागि खासै नराम्रो हुने भन्ने खालको समय होइन। वैदेशिक क्षेत्र राम्रो हुनेछ भनेदेखि तपाईहरूले जस्तै सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि होस पुर्याउनुपर्छ भन्ने खालको यस्तो स्थिति रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय हजुरहरूका लागि के कसो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवातमा नै तपाईहरू काममा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले उदयकालमा नै राज्यस्थानमा रहेको चन्द्रमा भएका कारणले गर्दा आफ्ना दैनिक जसो कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुनेछ। आफूमा अलिकति एकोहोरोपना बेलुकातिर आउँछ कि भन्ने खालको संकेत पनि रहेको छ। तर आफूले एकोहोरो बनिरहनु राम्रो हुँदैन। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर लागि पर्नु पर्दछ भन्ने खालको समय पनि रहेको छ। घरिघरि तपाईहरूमा तनाव आउन सक्छ, विभिन्न समस्याहरू पनि आउन सक्छ, तर समस्यालाई हल गर्दै अघि बढ्न सक्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। हजुरहरूले विशेष रूपमा दूरदराजमा रहेका आफन्त आदिको स्मरण ज्यादा गर्न सक्नुहुनेछ। उदयकालमा भएको चन्द्रमाले तपाईहरूलाई मिश्रित प्रभाव चाहिँ जनाउँछ अथवा मिश्रित प्रभाव तपाईहरूमा पार्छ। आज अलि व्यस्तता पनि तपाईहरूमा बढ्न सक्नेछ। लापरवाही गर्न हुँदैन। लापरवाही भयो भनेदेखि चाहिँ बन्न लागेको काम बेलुकातिर बिग्रन सक्ने संकेत देखिन्छ। तपाईहरूमा दिनको सुरुवातमा कतै पनि अड्डा, अदालत अथवा त्यस्ता कुनै पनि क्षेत्रहरूमा तपाईहरू आफ्ना काममा अगाडि बढ्दै गर्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दूरदराज वा लामो दूरीको यात्राको संकेत पनि हजुरहरूका लागि देखिन्छ। कुनै पनि विवादमा पर्नु राम्रो हुँदैन। विवादित विषयबाट टाढा रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। मुखलाई नियन्त्रणमा राख्नुहोला बेलुकातिर। बिहानको समयमा दिनभरि जसो तपाईहरूले आफूले गर्नै पर्ने जो घरायसी काम धन्दा आदि हो यसमा पनि सक्रिय रहनुहुन्छ अथवा घर बाहिरका कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहँदै हुनुहुन्छ भनेदेखि साथीभाइ इष्टमित्रबाट साथ मिल्न सक्नेछ र घर परिवारका सदस्यबाट पनि हजुरहरूलाई साथ र सहयोग प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले परिश्रम गर्नुपर्छ, परिश्रम गरे अनुरूप हजुरहरूले फाइदा पनि कमाउन सक्नुहुन्छ, हजुरहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरूले आफूले घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्ने खालको समय हजुरहरूका लागि होइन। हजुरहरूले आफूले बुद्धिको उपयोग गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। लाभ प्राप्तिका लागि हजुरहरूले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले ध्वासे रङको प्रयोग गर्दै काम कार्य आदिमा सक्रिय रहनुभयो भनेदेखि राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले बलभन्दा पनि ज्यादा बुद्धिको प्रयोग गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले राजनैतिक प्रभाव आफूमा बढेको महसुस गर्नुहुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय भनेर भन्न मिल्दैन। अलि बेलुकातिर चाहिँ रिस राग र आवेगमा कन्ट्रोल गर्नुपर्नेछ। विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला कि दिनको सुरुवातमा नै तपाईहरूले अध्ययनबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। ध्वासे रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ र नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरू जति पनि आफू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो समय देखिन्छ, नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरूले 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राजस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। हजुरहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। स्वास्थ्य स्थिति तपाईहरूका लागि केही सुधार उन्मुख रहन सक्छ। तपाईहरूमा केही न केही जोस र जाँगरमा पनि वृद्धि हुन सक्नेछ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। घर परिवार नाता गोता इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। काममा सोचे जस्तै तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। नवीन रोजगारीको सम्भावना तपाईहरूका लागि रहन्छ। आफूले केही योजना बनाउनु भएको छ भने योजना अनुसार अगाडि बढ्नु राम्रो हुनेछ। प्रतिस्पर्धीहरूमाथि विजयी तपाईहरू बन्न सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नु पर्ने अवस्था आउन सक्नेछ। धैर्य धारण गरेर काममा अगाडि बढ्नु पर्दछ। आज ज्यादा आत्तिन हुँदैन भन्ने खालको समय हो। तपाईहरूले मातृपक्ष आदिबाट विशेष लाभ लिन सक्ने खालको सम्भावना पनि रहेको छ र पितृपक्षबाट पनि हजुरहरूले केही साथ र सहयोग लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। अभिभावक वर्गको स्वास्थ्यमा केही सुधारको संकेत तपाईहरूमा देखिन्छ। कर्मचारी आदिले हाकिम वर्ग आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ अथवा कर्मचारी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। ठुलाबडा आदिको सहयोग र सल्लाह अनुसार गरिएको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले सन्तति पक्षबाट विशेष लाभ लिन सक्नुहुन्छ। अभिभावक वर्गले सर सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले व्यापारिक लगानीका लागि आफू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक प्रभाव पनि तपाईहरूमा पर्नेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि आफूले पठन पाठनबाट लाभ लिने समय हो र तपाईहरूमा केही जोस र जागरमा पनि वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिएको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सकारात्मक नतिजा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत हो। हजुरहरूको मन पनि प्रफुल्लित हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। जस्तै तपाईहरूले अलिकति आयस्रोतका बाटाहरू पनि पत्ता लगाउन सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूमा छुट्टै प्रकारको जोस, जागर र एनर्जी आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। खेल क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तर सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने खालको संकेत हो भने सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अझ पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत चाहिँ देखिएको छ। हजुरहरूले आफूले घरायसी काम धन्दा आदिमा पनि सक्रिय रहँदै गर्दाखेरि आनन्दको महसुस गर्नुहुनेछ। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूका शत्रुहरू परास्त हुन सक्ने संकेत देखिन्छ। हजुरहरूले आफूले भने जस्तो जीवन व्यतीत गर्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पूरा गर्न सक्ने संकेत हो। परोपकारी काममा हजुरहरू खट्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले अरूको उपकारका लागि सक्रिय रहनुपर्ने हो। दान पुण्य आदिका कार्यमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। धार्मिक क्षेत्रप्रति हजुरहरूको चासो रुचि बन्न सक्छ भन्ने खालको समय हो। सानातिना प्रयास आफूले गरिरहनुपर्छ। सानो प्रयासले पनि भाग्यबलमा केही वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। साथीभाइले सकेको सहयोग र मद्दत हजुरहरूका लागि गर्न सक्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि समय दिनुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। परिवारमा सुमधुर वातावरण सृजना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। तर्क वितर्क र प्रतिस्पर्धामा तपाईहरू विजयी बन्नु पर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले हरेक ठाउँमा आफू अगाडि बढ्ने प्रयास चाहिँ गर्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। धार्मिक सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्नेछ। तपाईहरूले हरेक ठाउँमा कोही व्यक्तिहरू तपाईहरूसँग तर्क गर्न आउन सक्छन्, तर तपाईहरूमा पनि तर्क शक्तिमा वृद्धि हुन सक्नेछ। पारमार्थिक काममा खट्नुपर्ने संकेत देखिन्छ। सानातिना प्रयासले पनि रोकिएको काम बन्न सक्दछ। त्यसैले आज आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। तपाईहरूले बौद्धिक क्षेत्रमा गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। ज्ञान गुणको विकास तपाईहरूमा हुन सक्दछ। तीर्थ वा मन्दिरको भ्रमणको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले समाजसेवाबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ, समाजसेवा गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अरूभन्दा एक कदम अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरू प्रेम प्रसङ्गमा रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज सैद्धान्तिक विचार तपाईको उत्कृष्ट ठहरिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूलाई यसरी अगाडि बढ्दाखेरि विशेष राम्रो पनि हुन सक्दछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही न केही शुभ संकेतहरू तपाईहरूमा देखिन सक्नेछ। तपाईहरूले नोकरी आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। खेल क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले कृषि, पशु पालन व्यवसायी हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि आफू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि सुधारको संकेत पाउनुहुनेछ। आज समाज सेवा गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले उन्नति प्रगतिका लागि अलि बढी ज्यादा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। ध्वासे रङको प्रयोग हजुरहरू समाजसेवीले पनि गर्नुहोला, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त घर परिवारका सदस्यबाट नराम्रो हुने खालको समय होइन, कर्म प्राप्तिका लागि जम्न सक्नुहुनेछ, खट्न सक्नुहुनेछ र मातृपक्षबाट पनि हजुरहरूलाई राम्रो हुन सक्छ। घर घडेरी जग्गा जमिन आदिबाट पनि तपाईहरूले केही लाभ लिन सक्ने समय हो, मेहनत गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा ज्यादा लगनशील तपाईहरू बन्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। भाग्यले दिन ढल्किँदै जाँदा साथ दिन सक्ने समय हो। त्यसैले दिनको सुरुवातमा आफूलाई केही अप्ठ्यारो पर्यो भन्दैमा आफू चाहिँ विचलित भइहाल्नु राम्रो हुँदैन। जस्तो सुकै चुनौतीलाई पनि म पार लगाउँछु भन्ने यो हिम्मतका साथमा हजुरहरू अघि बढ्नुपर्ने हुन्छ। आजको दिनमा विशेष तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्दछ भन्ने खालको संकेत बेलुकातिर रहेको हो। हजुरहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको छ। हजुरहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हुन सक्दछ भन्ने खालको संकेत पनि रहेको छ। आज विशेष रूपमा आर्थिक उन्नति प्रगतिका लागि आफूले अलि बढी ज्यादा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि आफू घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुनेछ। विशेष रूपमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। हजुरहरूले आज खानपानमा पनि विशेष सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहेको छ। दिनको सुरुवातमा चाहिँ हजुरहरूको मन घरिघरि विचलित हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्न सक्नुहुनेछ। आज योजनालाई गोप्य राखेर तपाईहरू काममा अगाडि बढ्नुहोला। मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर तपाईहरूले अरूलाई सुनाउनतिर लाग्नुभयो भने अरूले पहिले त्यो काम गरिदिन्छन्, आफू हेरेको हेरै बनिन सक्छ कि। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। हजुरहरू अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर काम कार्यमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहले तपाईहरूलाई फाइदा दिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा हजुरहरूले कोही व्यक्तिहरूसँग मनका कुराहरू गर्दै हुनुहुन्छ भने भित्री रहस्यात्मक कुराहरू चाहिँ नखोल्नुहोला। तपाईहरूले आज आठौं भावमा चन्द्रमा हो दिनको सुरुवातमा, त्यसैले चोटपटकबाट पनि आज पनि बच्नु पर्दछ। सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ अथवा बाटो काट्दै हुनुहुन्छ भने आज पनि दिनको सुरुवातमा सचेत रहनुहोला। तपाईहरूले भई परी आउने कुनै पनि समस्याहरूसँग जुझ्नुपर्ने अवस्था पनि आउन सक्दछ कि भन्ने सङ्केत चाहिँ देखिएको छ। कतै धेरै ठुल्ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आज अलि बच्ने प्रयास गर्नुहोला। भर्सक केही दिन केही समय तपाईहरूले पर्खिनु नै राम्रो हुनेछ। तपाईहरूले आज जस्तै छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि आफूले अध्ययनमा अगाडि बढ्दै गर्दा घरिघरि अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। गुलाबी रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा हजुरहरूको रुचि बन्न सक्छ कि छात्र छात्राको भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि कृषि क्षेत्रमा अथवा पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय भनेर भन्न मिल्दैन। तर यति हो, हजुरहरूले पनि चोटपटकबाट चाहिँ बस्ने प्रयास गर्नुपर्ने हुन्छ। काम गर्दै जाँदा ज्यादा हडबड नगर्नुहोला, हडबडले चाहिँ तपाईहरूमा त्रुटि देखा पर्न सक्नेछ। हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरू सामाजिक क्षेत्रमा रहनेहरूका लागि ठिकठिकैको समय हो, अरूको उद्धार गर्न सक्नुहुन्छ। तर राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अरूको चाहिँ आफूमा केही न केही समस्या युक्त चाहिँ बोली वचनहरू पाउन सक्नुहुनेछ अथवा विरोध पाउन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:25 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज तपाईहरूले दिनको सुरुवातमै महत्त्वपूर्ण काममा निस्कनु राम्रो हुनेछ। तपाईहरूले गर्नै पर्ने काममा साथीभाइ आदिले दिनको सुरुवातमा चाहिँ केही मद्दत पनि गर्लान्, तर तिनै मद्दत गर्ने तपाईहरूलाई साथ दिने साथीभाइहरू दिनको अन्त्यमा तपाईहरूबाट बटारिन सक्छन् कि भन्ने खालको सङ्केत देखिन्छ। आज कुनै पनि सरसामग्रीहरू हराउन सक्ने अथवा चोरी हुन सक्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन पनि तपाईहरूका लागि रहेको छ। आज आफूले प्राप्त गरेको धन, रुपैयाँ, पैसा आदि कसैलाई तपाईहरूले सापटीका रूपमा दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। यदि यस्तो हो भने बिहानै तपाईहरूले दिन सक्नुहुनेछ, तर दिनको अन्त्यमा दिएको रुपैयाँ पैसा फिर्ता आउन अलिक गाह्रो पर्न सक्दछ कि भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूमा उमङ्ग र उत्साहमा वृद्धि देखिन्छ। दिनको सुरुवातमा तपाईहरूले ज्यादा पीडित बनिरहनु पर्ने अवस्था पनि दिनको सुरुवातमा होइन। प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि केही असमझदारीहरू थिए भने दिनको सुरुवातमा समझदारी नै तपाईहरूमा चाहिँ रहनेछ, तर दिनको अन्त्यमा भने फेरि यसको विपरीत रहनेछ। सरकारी जागिरीले धनार्जन गर्ने अथवा प्रशंसा पाउने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। कामको चाप र ताप तपाईहरूमा सामान्य रूपमा बढिरहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्ने प्रयासमा लाग्नु पर्ने नै हो। होइन हेलचक्रे गर्नुहुन्छ भने पछि समस्यामा परिएला। तपाईहरूले दिनको अन्त्यमा चोट पटक आदिबाट बस्नुपर्नेछ र दिनको अन्त्यतिर कतै यात्राका लागि तपाईहरू निस्कँदै हुनुहुन्छ भने केही बाधा व्यवधान र अप्ठ्यारा परिस्थितिहरू तपाईहरूमा आइदिन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले अलि बढी ज्यादा धैर्यवान बन्नुपर्छ, संयमी बन्नुपर्नेछ। आजको दिनमा आफूले प्राप्त गरेको चाहिँ कुनै पनि भौतिक चिजवस्तु आदिको प्रयोग गर्दै गर्दाखेरि पनि दिनको अन्त्यमा होस पुर्याउनुपर्छ। यसको मतलब यो हो, आज हजुरहरूले खान पानमा अलिकति फेरबदल हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। यी कुराहरूमा पनि तपाईहरुले विशेष ध्यान दिनुहोला। वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्दछ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै नराम्रो समय तपाईहरुका लागि होइन। तपाईहरुले आज माया प्रेममा रहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिन पर्दैन। तपाईहरु प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्न सक्नुहुनेछ। तपाईहरुले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भनेदेखि पनि गृहिणी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। राजनैतिक प्रभाव तपाईहरुमा रहन सक्नेछ। तपाईहरुमा देखिएको स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूमा पनि अलिकति दिनको अन्त्यमा चाहिँ वृद्धि हुन सक्छ कि भन्ने खालको संकेत हो। त्यसै दिनको अन्त्यमा आलस्यपनमा वृद्धि हुन सक्ने संकेत देखिएको छ। आज सेतो रङको प्रयोग गर्नुहोला, होइन भनेदेखि दिनको अन्त्यमा केही अप्ठ्यारा स्थितिहरू आउन सक्ने, धन खर्चमा वृद्धि हुन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर आफूले सम्झँदा सम्झँदै अथवा भन्दा भन्दै दिन त्यतिकै व्यतीत हुन सक्ने यस्तो अवस्था दिनको अन्त्यमा रहनेछ। हजुरहरूले नोकरी क्षेत्रमा विशेष ध्यान दिन पर्नेछ। अझ सरकारी क्षेत्रमा रहने महानुभावहरूले आज दिनको अन्त्यमा कतै आफूमा दिगदारीपना बढेको महसुस गर्न सक्ने खालको संकेत देखिन्छ। हजुरहरू नआत्तिनुहोला। व्यापारी वर्गले पनि धेरै ठुलो लगानी दिनको अन्त्यमा नगर्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरु बच्नु हो, यो कुरामा पनि ध्यान दिनुहोला। प्रेमी प्रेमिकाले दिनको सुरुवातमा सामान्य लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:25 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज तपाईहरु अलि बढी ज्यादा व्यावसायिक हिसाबमा काममा अगाडि बढ्ने महानुभावहरूका लागि लाभ मिल्न सक्ने संकेत देखिन्छ। समय र परिस्थितिलाई बुझेर हजुरहरू अघि बढ्ने प्रयास गर्नुहोला। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी बन्नुपर्ने आवश्यकता तपाईहरुका लागि देखिएको छ। मिष्ठान्न भोजन आदि ग्रहण गर्ने अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक समस्याको निवारण हुन सक्ने खालको संकेत देखिन्छ। तपाईहरुमा केही आर्थिक समस्याहरू आइरहेको छ भने यसमा चाहिँ समाधान हुन सक्छ भन्नुको मतलब यो हो केही उपाय पनि पत्ता लाग्न सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। घरायसी सुख सुविधा बढाउने, कुनै पनि महँगो चिजवस्तु आदि किनमेल गर्ने तपाईहरुमा यस्तो प्रकारको विचार आउन सक्छ। हजुरहरूको चाहिँ मन अलि आफूले किनमेलतर्फ लालायित भएको महसुस गर्नुहुनेछ अथवा भौतिक चिजवस्तुहरू जोड्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज मिठाई खाउँ राम्रै लगाउँ भन्ने यो भाव तपाईहरुमा विकसित हुन सक्ने खालको समय पनि रहेको हो भने आजको दिनमा हुन त तपाईहरुले शारीरिक कतै प्रतिस्पर्धा गर्नुपर्ने संकेत पनि देखिएको छ। मानसिक प्रतिस्पर्धा पनि गर्नुपर्ला। तर्क विवाद र न्याय सम्पादन आदिका काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि हजुरहरू अलि बढी ज्यादा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू जस्तै सरकारी अथवा प्राइभेट जस्तोसुकै काममा पनि सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा आफूले दिनभरि जसो ज्यादा खट्नुपर्ने अवस्था तपाईहरूका लागि पनि आउन सक्नेछ। हुन त आज तपाईहरूले घर परिवारप्रति सकारात्मक सोच राख्न सक्नुहुनेछ। तपाईहरूमा कतै विवादका स्थितिहरू आइहाले तापनि तुरुन्त त्यसको समाधान गर्न सक्नुहुनेछ। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। मामूली पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरूले मामूली पक्षका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ कि भन्ने खालको संकेत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने नराम्रो समय होइन, यात्राबाट पनि लाभ लिन सक्नुहुनेछ। भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ यात्राका क्रममा पनि भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले आफ्नो कला साहित्यतिरको रुचि छ अथवा गीत सङ्गीत आदिमा तपाईहरूको रुचि छ भनेदेखि त्यहाँबाट पनि लाभ लिन सक्नुहुन्छ। हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा विशेष सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा विशेष विश्वासको वातावरण तपाईहरूमा दम्पति बीचमा पनि बढ्न सक्छ भन्ने खालको संकेत रहेको हो। कृषि पशुपालन आदिमा तपाईहरूको दिलचस्पी रहन सक्छ कि भन्ने खालको संकेत पनि रहेको छ। विद्यार्थी वर्गका लागि राम्रो समय हो। आफूले निलो रङको प्रयोग गर्नुभयो र मेहनत गर्दै अघि बढ्नुहुन्छ भने तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 3:25 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको हो। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ। आज आफू चुप लागेर बस्दा मात्र लाभ मिल्दैन कि आफूले गर्नुपर्ने मेहनत गरेर अगाडि बढ्दा दिन अलि सकारात्मक देखिएको छ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्नेछ र बढाएर अघि बढ्नु अझ राम्रो पनि हुनेछ। तपाईहरूले आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि चाहिँ भएका कारणले गर्दा अलिकति तपाईहरूलाई हौसला पनि मिल्न सक्छ। जस्तै तपाईहरूको मान बढ्नेछ भन्नुको मतलब आफूले केही कुराहरू जान्नुभएको छ, आफू कुनै पनि पद ओहदामा हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको सङ्केत हो भने सामाजिक क्षेत्रमा पनि हजुरहरूको अलि बढी ज्यादा चासो रहन सक्दछ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। ठुला बडा आदिको आशीर्वाद हजुरहरूलाई मिल्न सक्दछ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। हजुरहरूले पारिवारिक साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत रहेको हो। घर परिवार नाता गोता आफन्त इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। विपरीत लिङ्गीबाट साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरूले सहयोगी पनि प्राप्त गर्न सक्नुहुनेछ। आज इष्टमित्रले तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूले काम गर्दै जाँदा अरूले तपाईहरूलाई साथ दिन सक्नेछन्। बन्धु बान्धव र दाजुभाइ आदिका तर्फबाट हजुरहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्दछ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले सन्तति वर्ग आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। सन्तति वर्ग आदिका समस्यालाई पनि अभिभावक वर्गले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले जस्तै बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। आज गुरुजन, अभिभावक वर्ग र साथीभाइ आदिले उपयोगी साथ सहयोग तपाईहरूलाई केही मात्रामा गर्न सक्छन्, आवश्यक सहयोग तपाईहरूलाई प्रदान गर्न सक्दछन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले आफूले मान प्रतिष्ठामा वृद्धि भएको महसुस गर्नुहुनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा समाजमा तपाईहरु स्थापित बन्न सक्नुहुनेछ। हजुरहरूले बोलेका कुराहरू पूरा हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। हरेक ठाउँमा प्रतिस्पर्धा हुन सक्दछ। प्रतिस्पर्धामा हजुरको नाम अग्रस्थानमा आउन सक्ने खालको संकेत चाहिँ हो। तर अब यसो भन्दै गर्दाखेरि आफूले लत्तो छोड्नु चाहिँ हुँदैन। भइहाल्ने रहेछ भनेर आफूले हेलचक्राइ गर्नुहुन्छ भने फेरि अप्ठ्यारोमा परिएला। आज तपाईहरुले पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। पुराना नउठेका रकमहरू उठाउने प्रयासमा तपाईहरु सक्रिय रहनुपर्ने देखिन्छ। यस्तो हो भने अलिकति सकारात्मक संकेत पनि तपाईहरुका लागि देखा पर्नेछ। विद्यार्थी वर्ग आदिका लागि आजको दिन सकारात्मक हो। तपाईहरुले पनि पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा तपाईहरुको चासो रहन सक्छ भन्ने खालको संकेत देखिएको हो। वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्नेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। हुन त केही समस्याहरू त पर्ला, तर पनि समस्याको हल तपाईहरुले गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्ने महानुभावहरूका लागि राम्रो समय हो। त्यसै क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा पनि तपाईहरुको रुचि बढ्नेछ। प्रेमी प्रेमिकालाई राम्रो हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका पहेँलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि। इष्ट देव शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60%।
पाइसेस मीन राशि,
आजको दिन आजको समय हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि दिनको सुरुवातमा मिल्दैछ। दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरुका लागि रहेको छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको अभिरुचि बन्न सक्ने खालको संकेत देखिन्छ। हुन त दिनको सुरुवातमा केही अप्ठ्यारा स्थितिहरू पनि तपाईहरुमा आउन सक्नेछ। दिन ढल्किँदै जाँदाखेरि भनेको तपाईहरुका विभिन्न समस्याहरू हल हुँदै जान्छ भन्ने खालको संकेत हो। छर छिमेकमा असमझदारीहरू तपाईहरुमा बढ्न सक्ने संकेत दिनको सुरुवातमा आज पनि देखिएको छ। तपाईहरुलाई प्रतिस्पर्धाबाट पनि धेरै ठुलो लाभ लिनका लागि अलिकति हम्मे हम्मे पर्छ कि भन्ने समय हो दिनको सुरुवातमा, तर नआत्तिनुहोला। दिन ढल्किँदै जाँदाखेरि दिनको अन्त्यमा भने तपाईहरुमा सकारात्मक सोचको विकास हुनेछ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बोलेका कुराहरू तपाईहरुको चाहिँ लागू हुन सक्ने संकेत दिनको अन्त्यमा देखिन्छ। हजुरहरूले आन्तरिक सम्पत्ति आदिको लेखाजोखा अथवा बाँडफाँडका विषयमा केन्द्रित हुन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। घर बाहिर बस्नेका लागि विशेष रूपमा लाभ मिल्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। वैदेशिक क्षेत्रमा हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। हजुरहरूले कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिन्छ। तपाईहरूले दार्शनिक र बौद्धिक क्षेत्रमा दिलचस्पी बन्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ दिनको अन्त्यमा। तर दिनको सुरुवातमा भने आज चोटपटकको सम्भावना पनि रहन्छ। तपाईहरूले राम्रो गर्न खोज्नुहुन्छ अरूका लागि, तर त्यो राम्रो हुँदैन। विशेष अरूले तपाईहरूका लागि नराम्रो देख्न सक्छन् भन्ने यस्तो अवस्था दिनको सुरुवातमा देखिन्छ। आज तपाईहरूले विश्वास गरिरहँदाखेरि पनि विश्वासमा केही कमी भएको महसुस हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले अलि बढी ज्यादा परोपकार आदिका क्षेत्रमा ध्यान दिनु राम्रो हुनेछ। अरूको उद्धारार्थ आफूले खट्नु पर्दछ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहन्छ। आज मिठा मिठा परिकारहरू खाने विचार हजुरहरूमा आउन सक्ला, तर खाएको खानपानले पनि केही असर पो गर्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले राम्रो बोल्ने, मिठो बोल्ने काम गर्नुहोला।
अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। होइन भने बीचबीचमा केही बाधा व्यवधान र अप्ठ्याराहरू तपाईहरुमा आइदिन सक्छ, केही चुनौतीहरू तपाईहरुमा आइदिन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा तपाईहरुको दिलचस्पी बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ आफूले भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। हजुरहरूले आजको दिनमा जस्तै मिठा मिठा परिकारहरू प्राप्त गर्दै गर्दाखेरि पनि सबैलाई बाँडेर खाने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज निलो रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। निलो रङको प्रयोग गर्नुभयो भने चाहिँ बार बारै तुलफुल जोगिन्छ भने जस्तो हजुरहरूलाई धेरै ठुल्ठुलो क्षति हुने थियो भने सासानो क्षतिबाट चाहिँ दिन कट्छ र हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ हजुरहरूले पनि यो कुरामा ध्यान दिनुहोला। कतै नयाँ ठाउँमा लगानी नगर्नु तपाईहरुका लागि राम्रो हुन्छ। नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। ती तपाईहरुले दिएका धन रुपैयाँ पैसाहरू पनि उठ्नका लागि अलिक गाह्रो पर्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आज अरूको भनाइ खानुपर्ने अवस्था आउन सक्छ। विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू तपाईहरुमा रहन सक्छ। भुलक्कड बानीले सताउन सक्छ। कुनै पनि सरसामग्रीहरू एकातिर राखेर अर्कोतिर खोज्दा खोज्दै समय व्यतीत हुन सक्नेछ। विद्यार्थी वर्गले पनि निलो रङको प्रयोग गरे मात्र तपाईहरुलाई केही हदसम्म सामान्य सुधार हुन सक्नेछ। प्रेमी प्रेमिकाले पनि बानीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।